जिल्ला क्रिकेट सङ्घ कैलालीले आयोजना गरेको तेस्रो संस्करणको एसपीए कैलाली प्रिमियर लिगको तेस्रो संस्करणको फाइनल खेल भोलि हुन गइरहेको छ। स्क्रिनमा तपाईँले देखिरहनु भएको छ भीमदत्त नगरपालिकाका कप्तान प्रकाश थापा र त्यसैगरी पुनर्वास बीको तर्फबाट कप्तानी गरिरहनुभएका विपिन रावल हुनुहुन्छ। भोलिको म्याचको फाइनल खेलको तयारी कस्तो छ भन्ने बारेमा हामी दुवैजना कप्तानलाई पालो पालो सोध्नेछौँ। यहाँहरू दुवैलाई हार्दिक स्वागत छ।
धन्यवाद।
विपिनबाट सोध्न चाहन्छु, विपिन, अब भोलि एकदमै एक्साइटेड होला जस्तो देखिन्छ म्याच पनि, तपाईँहरू दुवै टिमले उत्कृष्ट प्रदर्शन गर्दै फाइनल खेलिरहनु भएको छ, के छ भोलिको तयारी?
अब टुर्नामेन्ट खेल्न आइसकेपछि अब कुनै पनि टिमको एउटा गोल हुन्छ होइन, फाइनल खेल्ने। हामी फाइनलमा पुगेको छौँ, होप राम्रो गर्छौँ र राम्रो हुनेछ।
टिममा के छ अब केही खेलाडीहरू तपाईँहरूको प्रधानमन्त्री कपको लागि पनि जानुभएको भन्ने खबर आएको छ, अरू ब्याकअप टिम कस्तो छ?
हाम्रो चाहिँ अब चारजना प्लेयरहरू चाहिँ आफ्नो जिल्लामा चाहिँ जिल्ला सेलेक्सनको लागि जानुभएको छ। अब हामीले उहाँहरूको ठाउँमा चाहिँ रिप्लेस गरेर आएको छ हामी चारजना चाहिँ।
चारजना थप तपाईँहरूको टिममा आबद्ध हुँदै हुन्छ।
हजुर,
प्रकाश सर, अब तपाईँहरूको पनि रेगुलरली तिनवटा म्याच जित्दै फाइनल पुगिरहेको छ, के छ टिमको माहौल कस्तो छ, भोलिलाई तयारी कस्तो छ?
धन्यवाद सर। हाम्रो टिम अब चाहिँ अझ झन् अलि त अहिले अब जसरी जसरी म्याचहरू हुँदै गए अझ राम्रो सशक्त बन्दै गएको छ। राम्रो तयारी छ, केटाहरू राम्रो, सबैले आफ्नो ठाउँबाट सबै राम्रो गर्दैछन्। पक्का पनि जितको सोच लिएर अगाडि बढ्नेछौँ।
तपाईँहरूको टिममा अहिले प्रधानमन्त्री कप खेलेको छनौटले केही प्रभाव पारेको छ कि सबै खेलाडी उपलब्ध हुनुहुन्छ, सेम टिम हुन्छ?
छैन कुनै पनि खेलाडीहरू हाम्रो चाहिँ एभाइलेबल छन् सबै।
यो तपाईँ त लामो समय पश्चात क्रिकेटमा फर्किनु भएको छ, फेरि यहाँ पनि कप्तानी पनि गर्नुभएको छ होइन, कस्तो लागिरहेको छ ओभरअली यो प्रतियोगिताले तपाईँलाई भनौँ न एक तरिकाले लिडरसिप गर्ने मौका पनि पाउनु भएको छ, यसमा कस्तो लागिरहेको छ प्रतियोगिता अवधिभर?
नेक्स्ट इयर पनि मैले खेलेको यहाँ, तर हामीहरू चाहिँ फर्स्ट राउन्डमै बाहिर भयौँ। नेक्स्ट इयर पनि केपिएल टुर्नामेन्ट खेलेको। अनि योभन्दा अरू रेगुलर मैले चाहिँ उस्तो यो नेसनल लिगहरू जस्तो हुन्छ त्यो चाहिँ छोडेको छु। अब चाहिँ मैले पनि आफ्नो उसमा 4-5वटा नेसनल लिगहरू खेलेको छु। तर चाहिँ अहिले चाहिँ अब चाहिँ यो क्रिकेटलाई त्यति रेगुलर दिन सकेको छैन, तर केपिएलले अहिले चाहिँ राम्रो माहौल गर्दैछ। अहिले चाहिँ टिम बनाएर सशक्त टिम ल्याउने अनि जित्ने चाहिँ उद्देश्यका साथ आएको छ।
विपिन, अब दुईवटा टिम दुईवटा म्याचमा लगातार जित्नुभयो राम्रो रन रेटले, आजको म्याच अब दुर्भाग्यवश अर्को टिम आएपछि तपाईँहरूले वाकओभर पाएर फाइनल खेल्नु भएको छ, कस्तो हुनेछ भोलिको फाइनल, के तयारी छ खासमा फाइनलको लागि के स्ट्राटेजी छ?
अब हामी
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने,
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
त्यस्तो खासै चाहिँ केही छैन, हाम्रो गेम प्लानहरू एकदम सिम्पल छ होइन। अब दुईवटा गेम जितेर नै हामी सेमी फाइनल पुगेको छौँ। त्यो मोमेन्टमलाई चाहिँ हामी क्यारी अन गर्छौँ, त्यही नै छ।
अब यसले पछिल्लो दुई तिनवटा म्याचहरू रेगुलर, त्यसपछि तपाईँको पर्सनली कुरा गरेको मैले, अब अगाडि अर्जुन ट्रफी, त्यसपछि एनपिएल हुँदै तपाईँ यहाँ जोडिनु भएको छ। अर्जुन ट्रफीमा त यहाँ सहभागी हुनु भएन, जस एनपिएल खेलेपछि यो प्रतियोगितामा खेलिरहनु भएको छ। अब प्रधानमन्त्री कप लगत्तै आइरह पनि हुनाले यसले के फाइदा पुग्छ? दुई तिन दिन तपाईँले राम्रो खेल्न पनि पाउनुभयो।
हजुर, अब अभियसली अब कुनै पनि नेसनल टुर्नामेन्टमा जानुभन्दा अगाडि अब यस्तो खालको टुर्नामेन्टहरू खेलेर गयो भने एउटा आफूमा पनि एउटा कन्फिडेन्ट आउँछ। अनि जुन हामीले म्याचहरू खोजिरहेको हुन्छ त्यो म्याचहरू पनि पाइरहेको छौँ यहाँ होइन। जुन टर्फ प्रायः हामी टर्फमा खेल्दैनौँ नि त, त्यो यहाँ चाहिँ त्यो फेसिलिटी पाइरहेको छौँ हामीले। जस फरवर्ड चाहिँ राम्रै हुन्छ।
कैलाली जिल्लाले गरेको प्रतियोगिताको तेस्रो संस्करण हो, यसलाई कसरी लिनु भएको छ? आज तपाईँ त यहीँकै प्लेयर हो, यहीँ खेलिरहनु भएको छ होइन, लामो समयदेखि यहीँकै स्थानीय भएको हुनाले तपाईँ व्यक्तिगत रूपमा भन्यो भने कसरी लिइरहनु भएको छ प्रतियोगितालाई?
अब यस्तो खालको टुर्नामेन्टहरू चाहिँ भएको राम्रो, अब यङ्स्टरहरूलाई, यहाँको प्लेयरहरूलाई चाहिँ होइन ग्रो हुन पाउँछ अनि राम्रो एक्सपोजरहरू पाउँछ। मैले पनि यो केपिएल खेल्न लागेको सायद मेरो तेस्रो सिजन नै हो। जस डे बाई डे राम्रो हुँदै गइरहेको छ टुर्नामेन्ट चाहिँ।
प्रकाश सर, तपाईँको लागि अब यहाँले नेसनल प्रतियोगिता छाडेको छु भन्नुभएको छ, यस्ता प्रतियोगितामा एउटा आफू खेलाडी भएकोले खेलाडीलाई हौसला गर्नको लागि पनि तपाईँ आउनु भएको छ। क्यान कैलालीले गरेको प्रतियोगितालाई लिएर तपाईँ कतिको उत्साहित हुनुहुन्छ, के भन्न चाहनुहुन्छ कैलाली क्यानलाई?
कैलाली क्यानलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। यस किसिमको जुन प्रादेशिक क्रिकेट प्रतियोगिता उहाँले राख्नुहुँदैछ र एउटा चाहिँ राम्रो धनराशिका साथ पनि राख्नुहुँदैछ, उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनभने खेलाडीलाई चाहिने भनेको प्लेटफर्म भनेको खेल नै हो।
जति जति टुर्नामेन्ट राम्रो टुर्नामेन्ट उसले खेल्न पाउने त्यति त्यति उसको चाहिँ स्तर वृद्धि हुँदै जाने। अनि खेल्ने मौकै नपायो भने त कहाँदेखि हुने? तसर्थ कैलाली जिल्ला क्रिकेट सङ्घले जुन किसिमको इभेन्ट गर्नुभएको छ, उहाँको टिम छ, उहाँले वेल म्यानेज प्रोग्राम बनाउनु भएको छ। म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। राम्रो इभेन्ट गर्नुभएको छ।
पुनर्वासलाई लिएर भोलि के छ प्लान, कस्तो ठान्नु भएको छ टिम, के हुनेछ तपाईँको रणनीति?
हाम्रो रणनीति केही छैन, अब चाहिँ त्यस्तो अब आफ्नो पाएको ठाउँमा राम्रो खेल्ने अनि विन गर्ने किसिमले चाहिँ खेलमा चाहिँ आफू चाहिँ प्रस्तुत हुने भन्ने कुरा छ।
विपिन, भीमदत्तलाई कसरी लिनु भएको छ? अब उहाँहरूले केही समय तपाईँले गेम पनि हेर्नुभयो, पक्कै पनि लाइभ पनि आइरहेको छ म्याच होइन, कसरी लिइरहनु भएको छ भोलिको अपोनेन्ट टिमलाई?
अब अभियसली अब दुइटै फाइनल पुग्ने टिम राम्रो नै छ होइन। अब त्यस्तो खासै सोचेको अब भोलि अब कसले राम्रो खेल्छ होइन। अब एट the and result जसले राम्रो खेल्यो त्यसकै पक्षमा जाने।
हस्, यहाँहरू दुवै टिमका क्याप्टनलाई भोलिको खेलको लागि एकदम शुभकामना छ। राम्रो खेल, दर्शकहरूले हेर्न लायक खेल यहाँहरूबाट हुनेछ भन्ने आशा गर्दछौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
Thank you.
Thank you.